Hello everyone, welcome back to my new vlog होइन। अनि आज भने चाहिँ मैले उठ्ने बित्तिकै भ्लग सुरु गरेँ, त्यो भन्नु सकिनँ हो। उठेर मुख सुख धोएर सुरु गरेको। अनि किनभने चाहिँ आज आमा पनि छ नि त होइन, सब्जी लानु हुँदैछ। अन्त सब्जी देखाउनको लागि चाहिँ आज बिहानै उठ्दिएको हो। यहाँ छ काँक्रा, दुईवटा, तिनवटा, चारवटा, पाँच, छ, सात, आठ सानो सानो छ। अनि छ बिँ र करेला। अनि मेरो चाहिँ उठ्ने बित्तिकै बिहानको काम चाहिँ हुन्छ चिया पकाउनु होइन। चिया पकाएर सबैलाई दिनुपर्छ अनि आफू पनि खानुपर्छ। त्यहाँदेखि चाहिँ यता उता काम गरेर चाहिँ लुगा फेर्छु नि त म स्कुल जानुको लागि। म चिया बनाइहाल्छु। यहाँ चाहिँ छ चिया हो। मेरो बा, यो चाहिँ मेरो चिया हो। अब चाहिँ खानुहुँदैछ। घाम पनि निक्लिन आँट्यो। अनि चाहिँ हामी अब घाँसमा जाने हो। आप्पा र म चाहिँ माथि जाने घाँसमा। अनि चाहिँ घाँस लिएर आइहाल्छु है। अनि अहिले भने चाहिँ म घाँसबाट पनि आइसकेँ हो। मेरो हालत चाहिँ यस्तो भइरहेछ हो। गजबको डोको ल्याइदिएको छ कि। यहाँ भने चाहिँ आप्पा र मैले घाँस पनि थुपारिसक्यो। गाईले पनि हिँड्नु थाल्यो अब त। अनि मेरो चाहिँ यस्तै हुन्छ हो, कोही बेला चाहिँ घाँस काट्नुपर्छ, कोही बेला पर्दैन हो। घाम लागेको बेलामा त पऱ्यो होइन, पानी परेको बेलामा पर्दैन। अनि बेसी जस्तो चाहिँ मेरो मात्रै होइन, सबैजनाको अब गाउँतिर बस्ने, गाउँ बस्तीतिर बस्ने नानीहरूको यस्तो हुन्छ हो काम। बिहान उठ्यो, काम गऱ्यो, घाँस काट्यो, बस्यो, स्कुल गयो, आयो, काम गऱ्यो होइन, यस्तो हुन्छ मेरो जस्तै। यहाँनिर कस्तो दामी फुल फुलिरहेको छ। यिनीहरू चाहिँ कहिलेदेखि फुलेको, फुलिरहेको छ अझै पनि। कलर पनि हल्का अरू अरू छ। यस्तो खालको छ। यहाँ रातो फेरि यस्तो छ। यहाँ एजिलिया पनि फुलिरहेछ हो। रातो भएर यहाँ चाहिँ यस्तो भइरहेछ दिन चाहिँ अहिले। यहाँ भने चाहिँ आमा इस्कुस काट्नु हुँदैछ सब्जीको लागि। अनि अब भने चाहिँ हाम्रो खाना खाने टाइम पनि भइसकेको छ हो। अनि चाहिँ अब चाहिँ खाना खानुपर्छ। अनि यहाँ भने चाहिँ छ मेरो खाना हो। यो चाहिँ गुन्द्रुकको झोल रहेछ, तर म खाँदिनँ। अनि अहिले भने चाहिँ हामीले खाना पनि खाइसक्यो, मैले, म र बहिनीले चाहिँ हो। अब चाहिँ लुगा लाउनुपर्छ, ड्रेस लगाएर चाहिँ स्कुल जानुपर्छ हो। अनि अहिले भने चाहिँ हामी रेडी पनि भइसक्यो। आमा चाहिँ बहिनीको कपाल कोर्नु हुँदैछ। अनि आज बिहान बिहान चाहिँ आप्पाले भाँडा धुनुभयो हो। अनि अहिले भने चाहिँ म स्कुलबाट पनि आइसकेको छु हो। घाम लागिरहेको छ। भने चाहिँ मैले ड्रेस चेन्ज पनि गरिसकेर लुगा धोइसकेँ होइन। अनि यस्तो भएर दिन चाहिँ मैले लुगा मात्रै धुनु थालेको थिएँ, पानी पर्नु गाह्रो गर्नु थालेको है अब हो। अब चाहिँ चिया पकाएर खानुपर्छ। अनि यहाँ भने छ मेरो चिया हो। भने चाहिँ आगो फुक्नुपर्छ हो, रात पर्न आँटिसक्यो। अनि यहाँ भने चाहिँ मैले आगो पनि बालेँ हो। अब भने चाहिँ बेलुका खाना पनि पकाइहाल्नुपर्छ हो। 6 बज्न आँट्यो नि त, 6 बज्नु 10 मिनट मात्रै छ। अनि चाहिँ खाना पकाइहाल्नुपर्छ। अनि म चाहिँ मुन्टा लिनु जान्छु सब्जीको लागि। अनि यहाँ भने चाहिँ छ टिपेको छ मैले मुन्टा हो। सब्जी चाहिँ यस्तो छ, करेलाहरू, करेला फलिरहेको छ। करेला चाहिँ खाँदैन नि त हाम्रो घरमा। यो चाहिँ उहीँ परको चाहिँ ठुलो खालको बिँ हो, उहीँ परको चाहिँ ठुलो खालको बिँ हो होइन। यहाँ भने चाहिँ डल्ले खोर्सानी पनि फलिरहेको रहेछ हो। जङ्गल भएछ तर यहाँ चाहिँ। अनि अब चाहिँ मुन्टा पकाउनुपर्छ हो। पकाउनु सुरु गर्छु ल अब चाहिँ। यहाँ भने चाहिँ खाना सब्जी पाक्दैछ हो। अनि सब्जी र भात चाहिँ पाक्यो। अनि म चाहिँ जाँदैछु तल यहाँ दुध लिनुको लागि। अनि आएर दाल पकाउनु छ हो। अनि बहिनी पनि आउँछ। अनि चाहिँ खाना खानुपर्छ। उज्यालो छ अहिले चाहिँ। दुध लिनु जाँदैछु अब भने चाहिँ म। यहाँ भने चाहिँ छ हाम्रो दुई घरा धान हो। दामी भएको रहेछ तर है यो पानी पनि निकै आएछ होइन। दामी भइरहेछ धान चाहिँ। दुई घरा मात्रै हाम्रो रोपेको यसपालि। अरू चाहिँ रोपेन, यहाँ चाहिँ रोपेन हो। यो चाहिँ हो तलको हो। अनि अहिले भने चाहिँ म फर्किँदैछु हो, घर जाँदैछु माथि। अनि यहाँ भने चाहिँ दाल पनि बसिसक्यो। अनि यहाँ भने चाहिँ मामको खाना हो, यो चाहिँ म लान आँटेको मामलाई पर। अनि यहाँ भने छ मेरो खाना, म र बहिनीको। अनि अहिले भने चाहिँ हामीले खाना पनि खाइसक्यो हो। अनि आजको भ्लग चाहिँ म यतिमै राख्छु। मन परेमा लाइक, सेयर, कमेन्ट गरिदिनुहोस् होला। Thank you, bye bye.